कार्ल्सबर्ग, टुबोर्ग, गोर्खा लगायत बियर उत्पादन गर्ने कम्पनी गोर्खा ब्रुअरीको कर छली प्रकरणमा उच्च अदालत पोखराका न्यायाधीश नरबहादुर शाहीलाई न्याय परिषदले बर्खास्तीको सिफारिस गरेको छ।
न्यायाधीशको आचरण, कार्यक्षमताको अभाव जस्ता कुराहरू हेर्दाखेरि ती कुराहरू केही चाहिँ अभाव देखियो अथवा आचरणजन्य क्रियाकलापहरू गरेको, न्यायाधीशले पद अनुकूलको आचरणजन्य क्रियाकलाप गरेको नदेखिएको हुँदा अहिले चाहिँ न्याय परिषदले सेवाबाट बर्खास्त गर्ने सम्मको कार्य गरेको अवस्था छ।
गोर्खा ब्रुअरीको कर सम्बन्धी मुद्दाबारे क्षेत्राधिकार मिचेर सुनवाई गरेको मुद्दामा न्यायाधीश शाहीको खराब आचरण देखिएको भन्दै परिषदले सेवाबाट बर्खास्तको सिफारिस गरेको हो। परिषदको सिफारिसपछि प्रधान न्यायाधीशले न्यायाधीश शाहीलाई बर्खास्त गर्नेछन्। उच्च अदालतको हेटौँडा इजलास वा सर्वोच्च अदालत आउनु पर्नेमा क्षेत्राधिकार नपर्ने उच्च अदालत पोखराले मुद्दा हेर्नु त्रुटिपूर्ण भएको परिषदको ठहर छ।
समितिले प्रतिवेदन दियो, न्याय परिषदले त्यसलाई अध्ययन गर्यो, न्याय परिषदले निर्णय गरेर सम्बन्धित न्यायाधीशलाई सो प्रतिवेदनमा औँल्याएका विषयहरूको सम्बन्धमा स्पष्टीकरण अथवा सफाइको मौका पेश गर्न मौका दियो। उहाँले सफाइको पेश गर्नुभयो र यी सबै त्यो सफाइको पेश गर्नुभएको सफाइको जुन स्पष्टीकरण छ त्यो समेतलाई आधार मानेर हेरेर अध्ययन गरेर न्याय परिषदले अहिले सम्बन्धित न्यायाधीशलाई कारवाही गर्ने क्रिया गरिसक्यो।
यो विषयमा सर्वोच्च अदालतले गत साउन 9 गते उच्च अदालतका न्यायाधीशहरू जीवनहरि अधिकारी, नरबहादुर शाही र रामचन्द्र यादवलाई न्याय परिषदमा झिकाई छानबिन गर्न आदेश दिएको थियो। आदेशपछि सर्वोच्चकी न्यायाधीश सपना प्रधान मल्लको नेतृत्वमा छानबिन टोली गठन भएको थियो। छानबिन टोली गठन भएपछि न्यायाधीश रामचन्द्र यादव र जीवनहरि अधिकारीले भने पदबाट राजीनामा दिएका थिए। गोर्खा ब्रुअरीले अहिले पनि 87,14,97,578 रुपैयाँ कर तिरेको छैन। बरु पैसा र शक्तिका आडमा उन्मुक्ति पाउने असफल प्रयास गरिरहेको छ। यो विषयमा गोर्खा ब्रुअरीका प्रतिनिधिले भने प्रतिक्रिया दिन मानेनन्।